गाइज, आज चाहिँ संविधान दिवसको दिन। हामी 2072देखि 2082सम्म आइपुग्दा एक दशक हामीले संविधान दिवस मनायौँ र आजको संविधान दिवस भदौ भन्दा असोज 3 गते 2082मा चाहिँ हामी आज संविधान दिवसको दिन हाम्रो गुमी झरना सरसफाइ कार्यक्रमको लागि जाँदैछौँ। अब त्यसका लागि यति चाहिँ साथीहरू यहाँ आइपुगिसक्नु भइसक्यो र यहाँदेखि मैले लग्दैछु र बाटोमा कतिजना साथीहरू भेटिनुहुन्छ र एउटा भिडियो पोस्ट गरेको थिएँ अनि सरसफाइ गर्ने भनेर उहाँहरू कति भेटिनुहुन्छ र खोलामा कति पुग्नु भएको छ उहाँहरूसँग चाहिँ हामी सँगै भिडियो बनाउने छौँ र देखाउने नै छौँ भन्ने हाम्रो उद्देश्यका साथ आफ्नो ठाउँ आफै बनाऊ भन्दै हिँड्दै गर्दा हामीले चाहिँ आज चाहिँ हामी हाम्रो झरना जो दिनमा चाहिँ कम्तीमा नि 200-400 जना मान्छे घुम्न आउनुहुन्छ उहाँहरूको लागि फोहोर गर्नुभएको हुन्छ उहाँहरूले। अब त्यही भएर नि हामी सरसफाइ गर्ने भनेर हिँडिरहेको छौँ है त। ल गाइस, हामी पनि खोलाको छेउछेउमा आइसक्यौँ होइन। अब मान्छेहरू पनि अगाडि पनि छन्, कोही पछाडि छन्, यता पनि छन् होइन। अब खोला चाहिँ हामी फाइनली प्रवेश गऱ्यौँ। अस्ति पनि भिडियो हालेको थिएँ खोलामा। ल साथीहरू, अब म पनि यो जुत्ता लगाएर झ्याम झ्याम हिँड्नुपर्ने हुन्छ। यहाँ मसँग छ फोहोर उठाउने यहाँ प्लास्टिकहरू है। अब हामी चाहिँ यहाँ यो जुत्ता एकछिन लगाएर हिँडिरहेछौँ। सबै ल हामी अब यही यत्रै खोलाको अब झरना फेरि तपाईँहरूलाई देख्नु भएन भने देखाउन गइरहेको छौँ। अब हामी एकैछिनमा पुग्छौँ है त झरना। फाइनली अब हामी मुहानदेखि माथिर अब प्रवेश गरिसकेको छौँ होइन। अब यहाँदेखि माथिर हेर्नु यो फोहोरहरू है यस्तो छ। अब साथीहरूले यो कागजपत्रहरू लिएर पुरा सबै फालिदिने काम छ। अब हामी यही फोहोरहरू व्यवस्थापन गर्न आएको। अब हामीलाई नि हिँड्नै, म पनि अब खासै हिँड्दैन, अब त्यो अलिक गर्नु पऱ्यो, अरू नभए नि अब झारपातहरू त यस्तो यस्तो त अब खोलाले बगाउने भयो अनि यिनीहरू सधैँ भइराख्ने भयो। यो मान्छेले चाहिँ मानवले चाहिँ गर्ने फोहोर चाहिँ हेर्नु यो कागजहरू यस्ता यस्ता चिजहरू चाहिँ हामी यहीहरू सफा गर्ने भनेको यो डिस्पोजलहरू भए, खानेकुराहरू, खानाका सुर्तीकाहरू भए, यिनीहरूलाई चाहिँ पर्खे सफा। ल गाइस, ल सबै हामी यहाँ छौँ। यसलाई चाहिँ पछाडि पनि हुनुहुन्छ। अब हामी चाहिँ सफा गर्दै जान्छौँ होला सायद। अब सुरु गरौँ। ल यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त यो फोहोरहरू चाहिँ यस्तो छ। यहाँ चाहिँ हाम्रो भान्साहरूले चाहिँ उठाउने काम गरिरहन्। यहाँ पनि यति भइसक्यो होइन। ल ल यो चाहिँ सब उहाँहरूले चाहिँ उठाउनु भएको छैन। ल सब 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 उठाउनु लाग्यो। यो हाम्रो चाहिँ अब होम ठाउँ चाहिँ राम्रो हुनुपर्छ, जताबाट नै राम्रो नै हुनु चाहियो अब हामीलाई। खोलामा आएर बोतलहरू यसरी फुटालेर फाल्दैका छन्। अब यो फुटालेर फालेपछि अब के भन्ने यस्ता अब झरनामा आउनुहोस्, अब ल हेर्नुहोस्, अब पर्यटन सौन्दर्य देखेको मनोरञ्जन गर्नुहोस् भन्ने त अब यस्तो सम्भावना नै हुन्न क्या। त्यही भएर अब कतिपय साथीहरूले चाहिँ अब खोलामा जान चाहिँ बन्द नै गर्नुपर्छ भन्ने पनि छ। तर त्यस्तो फोहोर नगरेको भइदिए हुन्थ्यो भन्ने। ल अब यो झरना एउटा यो पनि हो है। हामी अब यो दुवै मनोरञ्जन गरिरहेको। अब यहाँ हेर्नु, अब यहाँ बसेर खानेहरू बोतलहरू। अब झरना पनि देखिन लागिसक्यो। यो यतापट्टिको सानो झरना हो भने चाहिँ यो साइडमा अझै ठुलो झरना रहेको छ। यता नै हेर्नु छरपस्त छ यार यो। अब यसरी मान्छे आउनुहुन्छ। अस्ति हामीले सफा गरेर गएको, अब फेरि यस्तो छ। यो प्लास्टिकलाई छुट्टै निकाल, त्यसमा अर्कोले भर्छ फेरि।
ल भान्जे आमा भर।
अनि तिमीले त्यहाँ भरिराख नि, अर्कोलाई पनि दिने हो कि। ओ तल हेर, चाउचाउ खोर्सा रहेछ यार।
कहाँ?
ऊ त तल।
उता तलमा जाऊ तिमीहरू, हतै लगेर, हतै फोहोरै लगेर जाऊ। यहाँ एउटा बोतल पनि भेटिएको छ र गिलासहरू पनि भेटिएको छ है। र यसरी प्लास्टिक पनि भेटिएको छ भनेपछि यहाँ आएर रसी खाने र सिसाहरू फोर्ने। यहाँ हामीसँग फाइनली यो चान्चुने भर्खरका मान्छेहरूले खाएका होइनन्, यो ठुला मान्छेहरू आएर हो पक्कै नै तान्दै गरेको दृश्य देखिन्छ भने म चाहिँ यहाँ जाँदै गरिरहेको छु। अब मेरो पनि लगभग लगभग धेरै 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 मान्छे नै आइसक्यो। मैले यसलाई यसरी व्यवस्थापन गरेको छु। पानीले हानेको हाने गर्छ त्यहाँ पस्दै गरिरहेको छु। हामीले चाहिँ यति फोहोर चाहिँ सङ्कलन गरिसक्यौँ। यिनीहरू यो डाङको तार बसिरहेछन् भनेपछि यिनीहरू फोहोर सफा नगरेर पनि अगाडि आएर टुप्लुक्क बस्ने भनेको यी दुईवटा गुनाहरू हुन्।
गुना भन्न थाल्यो क्या हामीलाई।
एउटा फेरि आउन डराएर बसिरहेछन्। ल गाइस, हामी चाहिँ अब झरनाको मुखमा पनि आइपुग्यौँ होइन। झरना भनेको यही हो, ठुलो झरना। सानो झरना चाहिँ यही ढुङ्गाको उतापट्टि छ है। अघि मैले हालिदिइसकेको छु, त्यो हेर्न सक्नुहुन्छ। र हामी चाहिँ अहिले झरनामा आएर पनि सफा गरेर उहाँ साथीहरू पनि हेर्न आउनु भएको रहेछ। टाढा टाढादेखि आउने साथीहरूलाई चाहिँ हामीले अहिले यो साथीहरूले चाहिँ उद्धार गर्ने मान्छे तानिदिइरहन् भनेपछि हाम्रो फोहोर अहिले व्यवस्थापन त्यहाँ भइरहेछ भनेपछि अब कसैको रुच्ने सामानहरू चाहिँ त्यहाँ व्यवस्था भइरहेको छ। मेरो पानीले लास्टै बिजोग भइसक्यो, मोबाइल चाहिँ लास्टै अवस्थामा हुन गइरहेको छ, पुरै स्क्रिनभरि क्यामेराहरू बन्द भएर म चाहिँ धेरै नजिक आइसकेको छु। र मैले पनि यहाँ यसरी अवस्थामा यो यस्तो यो पुरै क्यामेरामा पनि सब हानिरहेको छ र मेरो चस्मा पनि यसरी हानेको छ। र यता यो देख्न सक्नुहुन्छ, यही हो झरना भनेको। यहाँ चाहिँ अहिले चाहिँ अलिकति बहाव बढेको कारणले गर्दा पुरै छिताभरि यता आइरहेको छ। अब यस्तो अवस्थामा नि टिपिरहनु भएको छ कि नै अरू? यहाँ चाहिँ हामीले मोबाइल चाहिँ यो अवस्थामा हुँदा नि टिपिरहेको छौँ। त्यहाँ भने त्यस्तो अवस्थामा यहाँ माथि यो ठाउँमा आएर पनि बेर खाएर हेर्नु त, बेर खाएर यसरी टालेर राखिदिएको छ। अब यहाँ उहाँ खाली खुट्टा हिँडिरहनु भएको टिप्न अब यस्तो बेलामा ट्याक्क फुटेको र यताउता लाग्यो भने तपाईँहरूलाई अब कति सम्झाउनु होइन। अब यो हेर्नुहोस्, योहरू बोतलहरू पुरै त्यो बोतलहरू तिम्रै माया लाग्छ भरिलै, ए लाग्छ भरिलै। बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर, रातभरि पोल्छ खोइ के भयो साथी, मर्छु कि यही वर्ष सम्झना हो साथी, पनि हो छैन है घर, नभएको घरमा पठाइएको छ। ल गाइस, हामी चाहिँ लास्टै काटिसकेको छौँ चिसोले, चिसोको मुख ओए चिप्लो छ है। अब हामी चाहिँ जान्छौँ अब होइन। अब यहाँनिर फेरि गहिरो छ ओए। अब यहाँ त झर्ना हेर्न आउने ऊ एकजना ऊ तल बसिरहेको छ। ए भगवान्, यो खोलाले त मराउँछ क्या हो? वा झर्ना हेर्न आएको, वा झर्ना के थियो देख्यौ? तिम्रो मुहानी यहाँ यस्तै रुँदी रुँदी हेर्न हिँड्यो त तिम्रो झर्ना। भान्जाले पनि त्यहाँ अब प्लास्टिकहरू सबैले आफ्ना एकान्तजनाले प्लास्टिकहरू चाहिँ लगेर जानु भएको। यहाँ पनि छ प्लास्टिकहरू। अब होइन, यो फोहोरहरू चाहिँ अब सबैले हामीले चाहिँ यो व्यवस्थापन गरिरहेको छौँ। र मसँग पनि यहाँ देख्न सक्नुहुन्छ यो आँसी भयो, आँसीमा पनि छ, आँसी सहित मैले यहाँ फोहोर राखेको छु। ल उहाँहरूले अब त्योहरू पनि लिएर आउनुहुन्छ। हामी चाहिँ यसरी फोहोर उठाउन हिँड्ने। अनि यो खाने पानीको मुहानमा हेर्नु त, यो खाने पानी हामीले खाने पानी यही हो। अनि यो मुहानभन्दा माथि आएर यो यसरी प्याडहरू पनि यही मुहानमा फालिदिने।
है। त्यो हेर्नु त, यो खाने पानी हाम्रो यहाँबाट उ गरी लगिरहेको छ। अब यहाँ माथि माथि आएर झरनाको हेर्ने न्युमा चाहिँ हेर्नु त, हामीले फोहोर कति उठाइ।
गाडी।
आज ल अहिले चाहिँ यहाँ खाजा खाने टाइम भइरह, सबै अब तल झरिसक्यो झरनाभन्दा मुनि। यो चाहिँ अब खाजा खाने टाइम हो। अब सबै साथीहरूले चाहिँ काम पनि गर्नुभयो, फोहोरहरू त्यत्रो उठाउनु भयो। अब खाजा खान पनि अब टाइम चाहिँ हुनु पऱ्यो नि होइन, फोहोरमा त कति उठाउने भन्ने हो। ल ठिक छ गाइस, हामी पनि अब यहाँ खाजा खाने, म पनि यहीँ सामेल छु खाजा खानेमा। यसरी खाइन्छ यो फोहोरहरू चाहिँ सबै यतातिर छ। अब यो फोहोरलाई पनि हामीले लगेर जान्छौँ, अब योभन्दा पनि अझै तल लगेर जान्छौँ। अब चाहिँ आजको फोहोर चाहिँ ए यति यति चाहिँ को फर्स्ट आउँछ ऊ त्यो भाइ फर्स्टमा आउँछ आज। फर्स्ट आउने भयो। ल सबैले यता फाल, ल यहाँ फाल, ल ल ल यसलाई नि उहीँ पर फाल्ने है। यो पनि हामीले नै लिएर राखेको, पहिला फालेको यो पनि हामीले। ओ उ त्यो टिप, उयो टिप टिप टिप, छिटो छिटो छिटो, ल ल छिटो छिटो, ल झ्यापझुप झ्यापझुप कम्पनी, ओए टिप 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 टिप, ल छिटो छिटो, त्यहाँ पर, ओए त्यहाँ पर छ, ओ चल्न लाग्यो फेरि। ल गाइस हामी चाहिँ अब फर्केको पौडी खेलेर पनि। देखता है मुझे क्या लगता है गाइस, काटेको मान्छे काटे काटे चाहिँ हामी चाहिँ अब काट्नु भएन, अब घरतिर जानुपर्छ, पानी पऱ्यो गाइस। अहिलेसम्म खेल्दै अब आकाशबाट पानी आयो भने भाग्ने हो अब। खै ओए तिम्रो कहाँ पुग्यो क्या? ओए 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 छक्काइदिएको। ओए जाम जाम जाम, ओ मेरो अर्को मोबाइल लग्यो, कहाँ गयो त्यो केटाहरू? पानी पऱ्यो यार। ओए ओए भाग भाग, अर्को चप्पल बोकायो, ओए चप्पल बोकायो भाग्यो। अर्को अर्को ओए भाग, ओए कहाँ गयो चप्पल? ओए खै चप्पल, चप्पल हराएको थियो गाह्रो यार। ओए कुमार यो कपडा सामान देऊ त, त्यो कपडा सामान देऊ त। ओ चप्पल खै के यतै गाह्रो छ यार, खै ए यहाँ रहेछ। कहाँदेखि उका लाग्ने? जाम जाम जाम, भेट्यो त्यो चप्पल यार गाइस, जाँदैन चप्पल हरायो। फाइनली मामा भान्जा फेरि घर आएर पनि मजाले अब फेरि होइन मैले यस्तो कपडा लगाएर फेरि बसिसकेको छु। कस्तो लाग्छ गाइस भिडियो चाहिँ होइन, राम्रो लाग्यो भने सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। है त नयाँ च्यानलमा हुनुहुन्छ भने अब मामा भान्जाको भिडियो त देखिरहनुहुन्छ बेला बेलामा। ल thank you guys.